नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले आज साताको पहिलो कारोबार दिन नै गिरावट भएको देखिरहेका छौँ। आज पनि मार्केटमा 13 अङ्कले गिरावट हुन पुगेको छ। यसभन्दा अघिल्लो कारोबार दिन पनि हामीले बजारमा करिब 31 अङ्कको गिरावट भएको देखिरहेका थियौँ र त्योभन्दा अघिल्लो कारोबार दिन हामीले हेर्छौँ भनेदेखि चाहिँ बुधबार मार्केटमा चाहिँ 9 अङ्कको वृद्धि भएको थियो। लगातार दुई कारोबार दिन चाहिँ हामीले मार्केट चाहिँ घटेको नै देखिरहेका छौँ। अब यो बिचमा चाहिँ हामीले महत्त्वपूर्ण एउटा ट्रेन्ड लाइन जसलाई हामीले सपोर्टको रूपमा पनि मान्ने गर्दथ्यौँ, त्यो एरियालाई पनि मार्केटले ब्रेकडाउन गरेर तलतिर लागिसकेको छ। यो क्यान्डलमा ब्रेकडाउन गरेको थियो र त्योभन्दा तल तल अहिले मार्केट चाहिँ झरिरहेको अवस्था छ। सो आगामी कारोबार दिनमा अब मार्केट कहाँसम्म जान्छ हैन, मार्केटमा हामीले के गर्न सकिन्छ अहिलेको अवस्थामा, त्यसको बारेमा केही चर्चा गर्नेछौँ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा पहिलो पटक आउनुभएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। अब मार्केटमा हामीले आज भोल्युम हेर्छौँ भनेदेखि चाहिँ 7 अर्ब 72 करोडको देखिएको छ। भोल्युम चाहिँ लगभग लगभग ठिकठाक नै देखिएको छ। पछिल्लो कारोबार दिन चाहिँ हामीले भोल्युममा एकदमै गिरावट भएको हैन, मार्केट बढ्दै गर्दा पनि 3-4 अर्बको मात्रै भोल्युम आएको देखिरहेका थियौँ। यो यति बेलाको सिनारियो भन्दा चाहिँ केही न केही भोल्युम चाहिँ यो टाइममा चाहिँ बढ्न पुगेको छ। सो अब भोल्युम पनि बढेको छ, मार्केट पनि केही घटिरहेको छ। सो आगामी कारोबार दिनमा हामीले नर्मल्ली सपोर्ट रेजिस्टेन्स अनुसार हेर्ने हो भनेदेखि चाहिँ अब बजार बढेर माथि जानको लागि त यो रेजिस्टेन्सको एरियालाई त मार्केटले तोडेर माथि जानु नै पर्छ। 2788को बिन्दुलाई चाहिँ क्रस गरेर माथि लागिसकेपछि मात्रै हामी मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ भयो भनेर चाहिँ त्यसपछि मात्रै बुझ्न सक्छौँ। अन्यथा अब अहिलेको हिसाबमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एउटा राम्रो सपोर्टको लागि चाहिँ हामीले 2611को बिन्दुलाई नै वेट गर्न सकिन्छ। यो 2611को बिन्दुमा चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ रहेको छ। यो रेन्जबाट चाहिँ मार्केटले फेरि माथितिरको यात्रा चाहिँ देखाउन पनि सक्छ। सो यो एउटा बिन्दु चाहिँ हामीले आगामी कारोबार दिनमा चाहिँ अलिकति महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न सकिन्छ। अब त्योभन्दा पनि तल लागेको अवस्थामा चाहिँ लगभग लगभग हामीले चाहिँ कुन बिन्दुलाई त यो 2440देखि 2460सम्मको बिन्दुलाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण सपोर्टको एरियाको रूपमा लिन सकिन्छ, जहाँ पुगिसकेपछि हामीले मार्केटमा चाहिँ केही न केही भए पनि डिमान्ड चाहिँ बढ्न सक्ने अनुमान चाहिँ यहाँबाट लगाउन सकिन्छ। सो अब आगामी कारोबार दिनमा हामीले हेर्ने बिन्दु भनेको चाहिँ एउटा त यही नै भइहाल्यो, 2600को बिन्दुभन्दा चाहिँ माथि नै मार्केट बसोस् भन्ने चाहिँ हाम्रो अपेक्षा रहनेछ। यदि होइन त्योबाट पनि तल झर्छ मार्केट भनेदेखि चाहिँ 2460 अथवा 2440सम्म चाहिँ मार्केट झर्न सक्छ। त्योभन्दा तल झर्ने सम्भावना चाहिँ हामीले अहिलेको लागि अब नदेखाउँ है त। म्याक्सिमम मार्केट घट्यो भनेदेखि चाहिँ यही रेन्जतिरबाट नै मार्केट चाहिँ के हुने हो त, फर्केर फेरि माथितिर चाहिँ जाने हो। त्यस कारणले गर्दा यो बिन्दुसम्म चाहिँ हामीले हेर्न सकिन्छ यदि यहाँबाट पनि तल खस्यो मार्केट भनेदेखि है त। अब इन्डिकेटर वाइज के कस्तो परिवर्तन छ त भनेर पनि हेरौँ, जसमा हामीले एमएसिडी अनुसार चाहिँ मार्केटको अहिले मोमेन्टम कस्तो छ त भनेर हेर्न सकिन्छ। एमएसिडी अनुसार चाहिँ मार्केटको मोमेन्टम हामीले डाउन नै भएको पाएका छौँ। सो योभन्दा अघिल्लो कारोबार दिनमा हैन, केही कारोबार दिन अगाडि मात्रै एमएसिडीमा सेल सिग्नल आएर एउटा पुलब्याक भएको थियो, मार्केटमा राम्रो वृद्धि पनि भयो हैन, लगभग 2600को बिन्दुबाट मार्केट बढेर 2800 नजिकै पुग्यो, 200 अङ्कको बजारमा वृद्धि पनि भयो केही कारोबार दिनकै अन्तरमा। तर त्यस पछाडि भने फेरि पनि मार्केट चाहिँ घट्न पुगेको छ र फेरि पनि एमएसिडीमा चाहिँ हामीले बेयरिस क्रसओभर नै देख्न पाएका छौँ। सो यदि मार्केटको मोमेन्टम राम्रो भयो, मार्केटमा हामीले चाहिँ ट्रेड गर्न एकदमै सहज अवस्था हुने भयो भने त्यो अवस्थामा चाहिँ मार्केटमा तपाईँले इन्डिकेटर वाइज चाहिँ यो एमएसिडीमा पनि बुलिस क्रसओभर यसरी चाहिँ जहाँनिर बुलिस क्रसओभर आएको छ हैन, यस्तो टाइपको बुलिस क्रसओभर चाहिँ तपाईँहरूले आगामी कारोबार दिनमा देख्न पाउनुहुनेछ। त्यस पछाडि मात्रै हामी मार्केटमा ट्रेडको लागि भनेर एग्रेसिभली जान सकिने अवस्था चाहिँ रहनेछ। अब अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ मैले विगत केही कारोबार दिनदेखि नै तपाईँहरूलाई भन्दै आएको छु, अब सेक्टर हेरेर स्टक हेरेर ट्रेड लिन सक्नुहुन्छ, तर अलिकति बढी नै एग्रेसिभ भएर ब्रोकरबाट लिमिट लिएर क्रेडिटमा सेयर खरिद गर्ने टाइम चाहिँ अहिले छैन हैन। मार्केट चाहिँ अलिकति स्लो नै चलिरहेको छ, मोमेन्टम त्यति साह्रो स्ट्रङ छैन भनेर चाहिँ तपाईँहरूलाई भन्दै आएको छु र आजको भिडियोमा पनि यही कुरा नै के भएको छ त कन्टिन्यू चाहिँ भएको छ। र मार्केट घटिरहेको अवस्थामा हामीले अब ब्रोकरबाट लिमिट लिएर हैन, ब्रोकरबाट क्रेडिटमा चलाउने हैन, कोल्याटरल लिएर तपाईले चाहिँ ट्रेड गर्ने भनेको चाहिँ यसरी बढेको अवस्थामा हो कि जहाँ भोल्युम पनि राइजिङ भएको छ, क्यान्डलहरू पनि एकदमै टाढा टाढा भागिरहेको छ, मार्केट बढिरहेको छ, जस्तो स्टक किने पनि तपाईहरुलाई रिटर्न नै दिन्छ यस्तो अवस्थामा हैन। त्यस कारणले गर्दा यस्तो अवस्थामा चाहिँ तपाईले ब्रोकरबाट त्यति बेला चाहिँ के गर्न सक्नुहुन्छ त लिमिट लिएर यदि तपाईलाई ब्रोकरले दिन्छ हैन भने लिमिट लिएर क्रेडिटमा पनि ट्रेड गर्न सक्नुहुन्छ। अन्यथा मार्केटको मोमेन्टम त्यस्तो राम्रो नभएको अवस्थामा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त त्यसरी चाहिँ ट्रेड गर्ने भन्दा हैन आफ्नो क्षमता हेरेर तपाईहरुले चाहिँ स्टक हेरेर सेक्टर हेरेर चाहिँ ट्रेड गर्न चाहिँ सक्नुहुन्छ। आज पनि बढ्ने स्टकहरू धेरै रहेका छन्। ल हेर्नुहोस् त, TSHL, NGPL, JFL, SLBSL, NRN BFC जस्ता स्टकहरू चाहिँ बढिरहेका छन्। सो टेक्निकल्ली चाहिँ तपाईले राम्रो लागेको स्टकहरूमा चाहिँ के गर्न सक्नुहुन्छ त त्यस्तो अवस्थामा चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ। र अब अन्य केही इन्डिकेटर वाइज चाहिँ हामी हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी हामीले हेरि नै हाल्यौँ। बोलिन्जर ब्यान्डबाट हेरौँ हामीले एकपटक। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने अब मिड ब्यान्डलाई छोडिसकेको अवस्था छैन, तर मिड ब्यान्डभन्दा तल नै लागेको अवस्था छ। सो यो अब भोलिको कारोबार दिनमा चाहिँ यदि मिड ब्यान्डलाई चाहिँ टच गर्छ, बढेर मिड ब्यान्डभन्दा माथि नै गएर क्लोज लिन्छ भनेदेखि चाहिँ सम्भावना मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ हुन सक्ने पनि हुनसक्छ। जस्तो कि यहाँ पनि मिड ब्यान्डलाई छोडेर तल लागेको थियो, नेक्स्ट क्यान्डल चाहिँ के भएको छ त मिड ब्यान्डभन्दा माथि नै गएर क्लोज भएको छ। त्यसपछि केही न केही भए पनि मार्केट बढ्न नै पुगेको छ हैन। यहाँ पनि त्यस्तै किसिमको सिनारियो देखिएको थियो। त्यस कारणले गर्दा अब भोलिको कारोबार दिनमा यदि मिड ब्यान्डलाई क्रस गरेर माथि जान्छ भने त्यो भनेको चाहिँ मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ अथवा अझै पनि मार्केटमा चाहिँ मोमेन्टम केही हदसम्म छ, मार्केट बढ्न सक्छ भन्ने सङ्केत गर्दछ। यदि होइन आगामी कारोबार दिनमा पनि तलतिरकै यात्रा देखाउँछ भने त्यसपछि हामीले लगभग 2600 आसपाससम्म चाहिँ मार्केट घटेको देख्न पनि सक्नेछौँ है त। त्यस कारणले गर्दा एमएसिडीको हामीले हेर्छौँ भने बियरिस क्रसओभर अनि बोलिन्जर ब्यान्डमा मिड ब्यान्डभन्दा थोरै तलतिर धकेलिनु। अब मिड ब्यान्डभन्दा तल गइसकेपछि लोअर ब्यान्डलाई चाहिँ हामीले के बुझ्न सकिन्छ भने सपोर्ट बुझ्न सकिन्छ। लोअर ब्यान्डसम्म मार्केट झर्न सक्छ र माथि गएको अवस्थामा अप्पर ब्यान्डलाई चाहिँ हामीले रेजिस्टेन्स मान्न सकिन्छ। र अब जब मार्केट चाहिँ अप्पर ब्यान्ड र मिड ब्यान्डको बिचमा ट्रेड हुन्छ त्यति बेला चाहिँ मिड ब्यान्डले सपोर्टको रूपमा काम गर्छ भने अब मार्केट चाहिँ मिड ब्यान्डभन्दा तल लागिसकेपछि फेरि एकपटक बोलिन्जर ब्यान्डको मिड ब्यान्डको एरियाले चाहिँ हामीलाई यो बोलिन्जर ब्यान्ड अनुसार चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ काम गर्ने गर्दछ। त्यस कारणले गर्दा मिड ब्यान्डको एरियालाई चाहिँ क्रस गरेर मार्केट चाहिँ माथि गएको अवस्थामा मात्रै हामी बोलिन्जर ब्यान्डबाट पनि के बुझ्न सक्छौँ त मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। र समग्रमा हामीले हेर्छौँ भनेदेखि चाहिँ मैले धेरै इन्डिकेटरहरू लगाइनँ। अब इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि चाहिँ हामी लङ टाइम फ्रेममा गएर हेर्दै गर्दा मार्केट पोजिटिभ छ, भर्खरै मात्रै हाम्रो बुलिस यात्रा सुरु भएको, तर अहिलेको हिसाबमा हामी हेर्छौँ भनेदेखि चाहिँ हामी साइडवेज मार्केटमा छौँ। सो साइडवेज मार्केटमा चाहिँ तपाईँले ट्रेड गर्ने बेलामा अलिकति विचार चाहिँ पुर्याउनु पर्छ, किनकि साइडवेज मार्केटमा सबै कम्पनीहरूको मूल्य घट्छ नै भन्ने त हुँदैन हैन। तपाईँले स्टक पिक गर्न सक्नुभयो भने तपाईँले साइडवेज मार्केटमा पनि ट्रेड नै गर्न सक्नुहुन्छ। हामी त यत्रो बियरिस मार्केटमा पनि ट्रेड गरेर अथवा मार्केटमै आफ्नो पैसा राखेर बसेको मान्छे हैन, हामीसँग त केही न केही अनुभव त छ। त्यो अनुभवलाई चाहिँ तपाईँले सही ठाउँमा सही स्टकमा लगाउन सक्नुभयो भने साइडवेज मार्केटमा पनि कमाउन सक्नुहुन्छ। अन्यथा अब अलिकति मार्केटको मोमेन्टम राम्रो हैन, मार्केटको ट्रेन्ड राम्रो कुर्नु भएको छ, अपेक्षा राख्नु भएको छ, मार्केट फर्किदियोस् भन्ने चाहनु भएको छ र अहिलेको मार्केटमा ट्रेड गर्न चाहनुहुन्न भने तपाईँले चाहिँ अब केही कारोबार दिन चाहिँ वेट गर्नुपर्ने हुन पनि सक्छ। सो यो मार्केटको साइडवेज ट्रेन्ड चाहिँ सकिसके पछाडि मात्रै, त्यस पछाडि मात्रै हामी के गर्न सक्छौँ त मार्केटमा चाहिँ अलिकति निर्धक्क भएर ट्रेड चाहिँ लिन सक्छौँ। र आजको लागि चाहिँ यति नै गरौँ।